हेलो साथीहरू, welcome back to my new video. ए खालि त्यसो भन्नु आउँछ यार। Welcome back to my new video अनि welcome back to my YouTube channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। तपाईँहरू सन्चै नै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। बोल्नु आउँदैन धेरै धेरै। अनि आज चाहिँ हामी विराटनगर जाँदैछौँ। के को लागि भन्दाखेरि त अब काम छैन, ढिलो घुमे बस्यो भन्ने छ अरे। अनि यसो हामी चाहिँ अब विराटनगर जाँदैछौँ। अहिले 9 साढे भयो होला सायद लगभग। अनि यहाँ बिहान र म चाहिँ विराटनगर जाँदैछौँ। आज टिचिङ लाइसेन्सको इक्जाम छ अनि फर्म भरेको थियो मैले पनि। अनि पढ्न त पढाइ छैन, तयारी त छैन, त्यही पनि यसो अब फर्म भरिहालेँ। पैसा खेर फालेको अझै खेर फालिदिउँ न त भनेर चाहिँ टक्कसँग यहाँ जाँदैछौँ। अनि अब विराटनगर त म गएको छैन नि त कहिले, अनि सो त्यही भएर चाहिँ इक्जाम त 1 बजीदेखिको हो, तर पनि म चाहिँ यहाँ घरबाट 9 बजे नै हिँडिरहेको छु। अनि बाटोमा जाँदा धेरै टाइम लाग्छ, गाडीले मातेको हुन्छ। अनि त्यसपछि अब कहाँनिर हो भनेर पनि खोज्नु पऱ्यो नि त। गोग्राह मावि अरे कता बरगाछीमा भन्ने कुरा चाहिँ छ। त्यहाँनिर म्याप हेर्दाखेरि त त्यहाँ देखाइरहेछ, तर बरगाछीदेखि पनि अब कति भित्र पस्नुपर्ने हो, कसो हो त्यो चाहिँ वहीँ गएर थाहा हुन्छ। सो खोज्नुपर्ने हुन्छ। सो हेर्नुहोस्, अब हामी जान्छौँ, जान्छौँ भने जान्छौँ, अब त्यही हो।
विराटनगर, विराटनगर, विराटनगर।
यहाँ चाहिँ सबैजना इक्जाम दिन जानेहरू मात्रै परेछ है बसमा। सबजना। दाइले मान्छे उठाउनु नै लोकसेवा है लोकसेवा भन्दै उठाइराख्नु भएको छ। अब हिँड्नु पऱ्यो नि। के छ त अनि 11 त बज्दैछ, 1 बजेदेखि इक्जाम, बिस्तारै जानुपर्छ। त फाइनल साथीहरू, हामी चाहिँ विराटनगर आइपुगिसक्यौँ। अनि तर हामी कहाँ उत्र्यौँ हामीलाई थाहा छैन, जानुपर्ने कता हो त्यो पनि थाहा छैन। अनि सोधी खोजी गर्दै हामी चाहिँ जाँदैछौँ दुईजना। गाह्रो छ साथीहरू, बरगाछीमा उत्रिने भनेको थियो अगाडि चाहिँ, फेरि स्कुल भनेर माथि नै बनायो थियो, फेरि पुग्नु पर्ने चाहिँ बरगाछीमा रहेछ। हामी चाहिँ गाडी लागेर फेरि Oh my God, oh my God, oh my God. के दिने हो र दिने, के दिने हो, के छ र दिने हो? यसरी बोल्छु मेरो साथी। कमाउँछस् धेरै। सजिलो उपाय चाहिँ बरगाछी चोक अगाडि होला, अगाडि होला। अनि अब मैले म्यापमा हेर्दाखेरि स्कुल त यही देखाइरहेको थियो। गाह्रो छ साथीहरू, गाह्रो छ, घाममा टाउकिनु परेछ। फाइनली हामी चाहिँ आइपुग्यौँ बल्ल बल्ल।
हेर त नाम दिएर त।
मोबाइल नम्बर नि मलाई त हेर्नु पाउँदैन त। ल ल।
42 12 0 0 18 29। हामी चाहिँ यहाँ रुम खोज्दैछौँ। यहाँ ए 7 8 खोज्दैछौँ। अनि यहाँको त्यस्तो 29 16 आस्था गुरुङ रहेछ त। यो रहेछ। जाउँ बाहिर, बाहिर जाउँ। तर हितेश। सो हामी चाहिँ यहाँ इक्जाम दिएर पनि आइसक्यौँ। अनि यहाँ बाटोमा चाहिँ हामी तपाईँलाई पानीपुरी खान आँटिरहेको छौँ। अघि कति धेरै खान लागेको थियो, नभेटेर हामीले इँटा आइपऱ्यौँ। आएदेखि नै गाडीले मातेकोले अनि सो अहिले चाहिँ भेटेर यहाँ खानु आँटिरहेको छौँ। धरान जानु भनेको हामी आज धरान गएन होला जस्तो छ। काकडभिट्टाको मात्रै गाडी, धरानको एक दुईवटा आएको पनि सबै यत्तिकै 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 प्याक भएर आइरहेको छ। साथीहरू, आज घर पुगेर जस्तो लागेन हौ।
धरान त्यहाँनिर।
प्रत्येकको काकडभिट्टै काकडभिट्टा, त्यहाँ पनि छ धरान। काकडभिट्टातिर बस्नु।
धरान हो।
गाह्रो छ साथीहरू, गाह्रो छ। विराटनगरमै बास होला जस्तो लाग्यो। 1 घन्टा बढी भइसक्यो साथीहरू, हामीले गाडी कुरेको, तर आएको छैन। बिजोग छ, बिजोग, बिजोग रमाइलो छ यहाँ हामीलाई। काकडभिट्टाकै मजा आउँछ, काकडभिट्टाकै मात्रै। त्यो पनि इटहरीसम्म भए पनि जाउँ भनेको, झन् मान्छे प्याक आएको गर्छ यार। अघि बरु खाली खाली आएको थियो, अघि जानुपर्ने थिएछ, बुद्धि नपुगेर। आज धरान पुगेला जस्तो छैन। म बोलेको पनि सुनेको छैन होला सुन्नु त।
फुलको ढुङ्गा कोसेली देउला है माया भेटेसी, तिमी छौ उता म यता, राखुला माया बटु।
फाइनली साथीहरू, यो चाहिँ मैले चाहिँ आज यो भिडियो दोस्रो दिन, तेस्रो दिन भनौँ न, पछि लिइरहेको छु। किनभनेदेखि अस्ति 15 गतेको भिडियोमा चाहिँ मैले इन्डिङ गर्न पाइनँ। गाडी यति धेरै प्याक थियो, यति धेरै प्याक थियो, मैले तपाईँहरूलाई देखाएको पनि छु। अनि सो त्यो गाडी प्याक भएकोले गर्दाखेरि हामी विराटनगर लगभग आधा चाहिँ हिँडी नै सकेका थियौँ कि। गाडी नपाएकोले गर्दाखेरि अब जाँदै गरौँ, कहाँसम्म हुन्छ जाँदै गरौँ, अनि पाएपछि जाऊँ है चढेर भनेर चाहिँ आधी चाहिँ लगभग हामी हिँडी नै रहेको थियौँ। अनि सो त्यही भएर चाहिँ हिँडेकोले गर्दाखेरि खुट्टा अति नै दुखिरहेको थियो। अनि गाडी बल्ल बल्ल पाएको पनि सिट नभएर यत्तिकै खोचाखोच भएर उभिएर आएको। अनि सो त्यसले गर्दाखेरि टाउकोहरू खुट्टाहरू पुरै दुखिरहेको थियो कि। अनि म त पुरै निस्लट बिरामी नै भएको। लास्ट लास्ट धरान आइपुग्ने बेलामा त म त पुरै भुइँमा बसेर नै आइदिएको। अनि चाहिँ मलाई त्यतिसम्म चाहिँ भएको थियो। अनि न फोन हेर्नु हुन्छ न के हुन्छ, मलाई पुरै त्यो कस्तो भन्छ, के भन्छ त्यो बिरामी हुँदाखेरि केही खानु लाग्दैन, केही हेर्नु लाग्दैन, सेम त्यस्तै भएको क्या। अब बिरामी नै भएको एक त। अनि सो अझै पनि मलाई त्यस्तै नै भएको छ, खानाहरू एउटै रुचेको छैन, मजाले खानु लागेको छैन, कर गर्दै खाइरहेको छु। अनि सो त्यही हो साथीहरू। अनि अस्तिको भिडियो मैले इन्डिङ गर्न पाइनँ र आज चाहिँ इन्डिङ गर्दैछु। सो त्यही हो, त्यति नै हो मेरो कुरो भन्दै। अनि एक्जाम दिन गएको, एक त एक्जाम बिग्रिरहेको, अनि एक्जाम बिग्रेको माथि फेरि त्यस्तो गर्दाखेरि त ओ my God, म चाहिँ नि ओभर नै कहिले दुखेको थिएन कि त्यस्तो गरी टाउको। अनि योचोटि चाहिँ लास्टै नै दुख्यो। अनि यसो आइयो, घरमा आएर पनि मम्मीसँग एक शब्द पनि नबोलिकन हतार हतार कुरा पसेर लुगा फेरेर हतार हतार सुतिआएको कि एकदमै गाह्रो भएको। यति साह्रो कहिले भएको थिएन साथी। अनि सो त्यही हो, यति नै हो। अनि यति नै भयो, त्यस्तै भयो भन्दै अनि यो भिडियोबाट चाहिँ म तपाईँहरूसँग बिदा लिन चाहन्छु। Bye bye, see you.